Hello guys, this is Movie Mandu. आज हामी विशेष एउटा कुराकानी लिएर उपस्थित भएका छौँ। जेठ 18 1 जुनमा एक्रोस the Nepal release हुन लागिरहेको मुभी अमेरिका बोइजको एउटा महत्त्वपूर्ण पात्र अथवा कलाकार आज कामेश्वर चौरासिया आज हामीसँग हुनुहुन्छ। उहाँसँगको विशेष यो इन्ट्रेक्सन, साक्षात्कार भनौँ, कुराकानी भनौँ, मुभी मान्डुसँगको सम्भवतः उहाँको यो फर्स्ट इन्टरभ्यू होला। म सरलाई यो हाम्रो साक्षात्कारमा हार्दिक स्वागत गर्न चाहन्छु र all the best for your movie.
Thank you sir, thank you, thank you so much sir.
अब कुराकानीको स्टार्ट सुरु गरौँ सर। अब मेन चाहिँ खास गरी तपाईँको क्यारेक्टर के छ, पात्र के छ, चरित्र चित्रण यसमा के छ?
Please please sir. यो अमेरिका बोइजमा भन्नुभएको, अमेरिका बोइजमा मेरो character he belongs from India, त्यो इन्डियाको छ। अनि नेपालमा जसरी नै इन्डियनहरू नेपालमा आउँछन्, धेरै लिङ्कहरू छ नेपालमा इन्डियनहरूको, जस्तै कारोबार छ, सानोतिनो काम छ। अनि त्यस्तै मध्येको एउटा म पनि हो जुन इन्डियाबाट बिलङ गर्छ र नेपालमा आउँछ एउटा कारोबारको सिलसिलामा र यहाँ आएर फसिहाल्छ, अमेरिका बोइजको चक्करमा फसिहाल्छ, त्यो टाइपमा।
ठिक छ, त्यो तपाईँको चरित्र चित्रण भयो, तर समग्र हामीले जहाँसम्म ट्रेलर हेरिरहेको छौँ, जहाँसम्म नामकै कुरा छ, खास गरी नेपालमा, खास गरी नेपाली युवाहरूमा पछिल्लो समय जुन अमेरिकन ड्रिम्स, अमेरिकन सपना छ नि, जुन नेपाली सपनाको ठाउँमा अमेरिकन ड्रिम्स जसरी इस्टाब्लिस भइरहेछ नि, त्यो कुरालाई चाहिँ फिल्मले कसरी उठान गरिरहेछ?
अमेरिकन ड्रिम्स यो मेन कुरा यसैले उठान गरिएको छ। यो कुरालाई कसरी उठान गरिएको छ भन्दाखेरि तपाईँ कस्तो भन्दाखेरि अमेरिकाको नाम लिएर तपाईँ जसलाई पनि बेकुफ बनाउन सक्नुहुन्छ। यो एउटा कुरो जस नेपालमा अलिकति जस यो कुरो चाहिँ हामी मान्छौँ जस्तो लाग्छ पनि होइन। जस्तै अब अमेरिकामा अब केटा उसको डिबी छ भने होइन, छोरी बिहे दिने सजिलै गर्न दिने, त्यस्तो कुराहरू छ नि, जो फनी कुराहरू। अमेरिकै बस्छ भने त्यो स्ट्याटस नै राम्रो छ भनेर होइन, जस्तो सुकै पनि हुन्छ नि, मतलब कि रिलेसन जोड्न सकिने होइन। मान्छे चाँडै नै अमेरिका, म अमेरिकाबाट आएको भन्दा पनि मान्छे एकदम त्यो लोयल भइदिने, झुकिदिने त्यसको अगाडि। यो टाइपको जुन अमेरिका अब अमेरिका नै हो, अङ्कल स्याम होइन, उसको अगाडि सबले झुकि नै रहेको हुन्छ। त्यसको नामले पनि मान्छेलाई यतिसम्मको भ्रम पार्छ भन्ने कुरो चाहिँ छ। यही कुरोको सेरोफेरोमा हाम्रो स्टोरी पनि बुनिएको छ।
त्यही क्रममा अमेरिका हिँडेको मान्छेहरू जान्छु भनेर कतारमा हिँडेको एउटा पीडा व्यवस्था पनि देखाइएको छ।
होइन, तपाईँले ट्रेलरमै हेर्नु,
त्यो समकालीन नेपाली समाजसँग त्यसको सम्बन्धलाई कसरी चित्रण गरिरहेको छ?
यो तपाईँको क्वेसन चाहिँ कस्तो भन्दा म एन्सर दिएँ भने तपाईँको होल फिल्म तपाईँको सामने आउँछ त फेरि। ए
त्यसको रिभिल नहोस्, क्लाइम्याक्स रिभिल नहुन।
होइन, तपाईँले भन्नुभयो अहिलेको जुन समय सापेक्ष जुन कुरा गर्नुभयो, यसले कसरी यो गर्छ भन्दाखेरि त्यो एकदम अहिलेको टाइमलाई नै स्क्रिप्ट तपाईँको अहिलेको टाइममा अमेरिका सम्बन्धी भ्रमहरूमा के छ त होइन, अनि कस्तो खालको प्रभाव पर्छ नेपालमा यो कुरोले भन्ने टाइपको कुराहरू यसकै सेरोफेरोमा बनिएको छ। मैले अलरेडी भने नै हजुरलाई होइन, भनिसकेँ। अब त्यसमा अब जस एज अ होल हामी अमेरिका हाम्रो फिल्म सुट हुन गएन, किनभने अमेरिकाभन्दा कम कहानी यहाँ पनि छैन। एउटा अमेरिकन ड्रिम बोकेको मान्छेलाई नेपालमै काठमाडौँमा कतिसम्मको शास्ति खेप्नुपर्छ होइन, खप्नुपर्छ एउटा शास्ति, अनि त्यो कुरोलाई चाहिँ हामीले मजाले चित्रण गरेका छौँ जस्तो लाग्छ। अनि धेरै नै जस हदसम्म हामी सफल पनि भएको छौँ यो कुरोमा।
त्यो ट्रेलर हेर्दाखेरि एउटा फन्नी एउटा त्यहाँ सिक्वेन्स हेर्न पाइन्छ, पानको कुरा र त्यहाँ स्केच कोरिएको सन्दर्भ पनि छ, त्यो बारेमा केही भन्न मिल्छ?
अनि त्यो बारेमा त्यो कस्तो छ भनेदेखि अब यो सिनको अर्को पनि लिङ्क छ होइन, धेरै लिङ्क हुँदा हुँदा त्यो सिन क्रिएट भएको हो, त्यो आफसे आफ त्यो सिन भएको चाहिँ छैन। तपाईँले हेर्नुभयो होला त्यहाँ अब पान त खाएर आएको थिएन भन्दाखेरि त्यसमा अलिकति जुन एक खालको जुन एक्सेन्ट आएको छ, जुन लेहेजा आएको छ होइन, जुन एक्सेन्ट छ, जुन लेहेजा छ तपाईँको, अनि त्यो चाहिँ कस्तो छ भनेदेखि एक खालको पीडितले भने जस्तो छ क्या त्यो चाहिँ होइन, त्यो पानसँग पीडित हुने। र त्यो मान्छे आफै पान प्रेमी छ र पानले नै उसको लगभग एउटा पान प्रेमी छ ऊ मान्छे, पान जहाँ पनि उसले अफर गर्छ होइन, तर के हुन्छ भनेदेखि त्यही पान उसको मुसिबत बनिहाल्छ एउटा एक टाइममा आएर स्टोरीकोमा।
अब कामेश्वर सरलाई हामीले खास गरी पर्दामा इस्टाब्लिस आफ्टर रेशम फिलिली पछाडि तपाईँ नेपाली पर्दामा एउटा जबरजस्त रूपमा इस्टाब्लिस हुनुभयो। अब त्यो रङ्गमञ्चको एउटा जर्नी हुँदै तपाईँका हरेक पात्रहरू लाउड लाग्छन्, तपाईँले सब्टल र अलि कुल खालको, अलि सजिला खालका पात्र नरोजेर किन तपाईँ लाउड क्यारेक्टरमै प्रिय लाग्छ तपाईँलाई? तपाईँ यो चरित्र चित्रणप्रति तपाईँको सोच किन यस्तो?
होइन, मेरो सोच त्यस्तो होइन, म त हिरो बन्न आएको होइन, अब मलाई यहाँ लाउड क्यारेक्टर बनाइयो, यहाँ बनिरहेको छु, म आफै बन्ने होइन नि त, यहाँ बनाउने हो क्या इन्डस्ट्रीमा होइन। एउटा त एकदम जो सच्चाइ कुरो हो नि त, एकदम ट्रुथ कुरो हो नि त यो होइन, रियालिटी छ यसमा। के छ भनेदेखि म अब कसलाई अब मलाई अब त्यसरी नै सुरुमा कास्ट मैले पाएँ, म ह्याप्पीली त्यसलाई स्वीकारेँ होइन। अनि त्यसपछि मलाई त्यस्तै त्यस्तै देख्न थाल्नुभयो। जुन अरू जुन क्यारेक्टर तपाईँले भन्नुभयो, जुन मेरो मतलब कहीँ हातमा आएको छैन, मेरो पल्टोमा परेको छैन, त्यसको लागि त म ललायत छु एकदम। त्यो कहिले पाउने हो त्यो त देखाउनै बाँकी छ अहिले।
तपाईँले सबटल क्यारेक्टर पोइट्री गर्न मन लाग्दैन अथवा तपाईँलाई अफरै नभयो?
मलाई अफरै नभएको हो, अहिलेसम्म अफर भएको यस्तै क्यारेक्टर हो।
पछिल्लो समय जति पनि अभिनय जुन एक्टिङहरू हुन्छ नि, यस्तो ट्रेन्ड एनालिसिस गर्दा चाहिँ प्राय एक्टिङ भनेको फिलिङ्स अनुभूतिभन्दा पनि देखाउनुको लागि मात्र भएको देखिन्छ। पछिल्लो समय देखाउनुको लागि अभिनय गर्ने, कहिलेकाहीँ तपाईँलाई आफैले त्यस्तो लाग्छ कि लाग्दैन, म यो समस्याबाट नि म पनि भिक्टिम छु, अर्थात् मैले फिलिङ्सको लागि मात्र काम गरिरहेको छु?
होइन, आफ्नो फिलिङ्सको लागि काम गरिरहेको छु, तर भिक्टिम जहाँ भन्नुभयो तपाईँले, जहाँ देखाउने कुरो छ हुन्छ नि,
यो एक्टिङ भनेको देखाउनुको लागि मात्र हो
त्यो अब हेर्नु, त्यो एउटा
या जरुरी छ देखाउनुको लागि?
होइन, त्यो एउटा एक्टरको हातमै हुँदैन त्यो कुरा चाहिँ होइन। कुरो पोर्ट्रेटको हुन्छ होइन, जुन स्क्रिप्टमा तपाईँको डिजाइन भएको हुन्छ र डिरेक्टरको कन्सेप्टबाट चलेको हुन्छ त्यो कुराहरू हुन्छ नि होइन। अनि डिरेक्टरले खोजेको त्यस्तै हो भनेपछि होइन, अब भनौँ न तपाईँले अब अमिलो खोजेको छ भने मैले गुलियो दिएर हुँदै हुँदैन, त्यहाँ त्यो स्वीकारै हुँदैन, त्यहाँ हुँदैन नि होइन। अनि त्यस्तो छ त्यो कुराहरू।
अनि अर्को कुरा, तपाईँहरूले जति पनि अब भनौँ न पछिल्लो लेटेस्ट पुस्ताले फरक गर्ने नाउँमा अथवा बहानामा कपाल खौरने, शारीरिक आवरणहरूमा परिवर्तन गर्ने होइन, भोइसको मोडुलेसनहरूमा चेन्ज गर्ने, धेरै धेरै प्रकारको त्यो अब क्यारेक्टराइजेसनको लागि त्यो गरिरहेको अवस्था छ। के त्यस्तो गर्दैमा त्यो पात्रप्रति न्याय भएको तपाईँलाई लाग्छ?
मलाई
के त्यो गर्नु जरुर छ? फरक हुनुको लागि, फरक देखिनुको लागि फरक गर्नु जरुर छ, त्यो आवश्यकता हो? अथवा त्यो नभइकन पनि पात्रलाई जस्टिफाई गर्न सकिन्छ?
हेर्नु, त्यो अब त्यो मेकिङमा डिपेन्ड गर्छ होइन। पात्र जस्टिफाइड गर्नलाई एउटा एक्टरले आफ्नो तर्फबाट जति पनि कुराहरू आफ्नो इमेजिनमा सोचेर जुन होइन गरिरहेको हुन्छ, त्यो उसको स्वतन्त्रताको कुरो हो। त्यसलाई अलिकति छुट दिएको हुन्छ, म यसरी गर्छु, यो क्यारेक्टरले म यसरी देखिरहेको छु, म यसरी सोचिरहेको छु भन्ने टाइपको कुराहरू त्यो अगाडि नै डिस्कसन भएर अनि त्यो पारित भएर हुन्छ नि, ओके भएर नै गएको हुन्छौँ हामी हुन्छ नि। अब त्यो अब रह्यो रूप धारण गर्नेमा, अब कसरी हामीले अब त्यो पात्रले निभाउने भन्दाखेरि जुन पात्र हामीले गरेछौँ त्यो समाजभन्दा बाहिरको पात्र नै छैन, देखिरहेको हुन्छ। तपाईँले त्यस्तो टाउको खौरेको मान्छे पनि देख्नुभयो होला, शारीरिक बदलाव पनि गरेको मान्छेहरू देख्नुभयो होला होइन, दाँतै नभएको मान्छे देख्नुभयो होला बाटोमा। अब त्यो त छँदैछ हाम्रो समाजमा। अब हामीले अब त्यसलाई अपनाएका छौँ, जस्तो अपनाउने हामी कोसिस गर्छौँ होइन। त्यसमा मलाई लाग्छ यो अब परिवर्तन गर्नु भनेको अलिकति फरक स्वादको लागि हो, जुनमा अब अलिकति जस कलाकारहरूको स्वतन्त्रता चाहिँ अलिकति ठाउँ राखिदिनुपर्छ मलाई लाग्छ यस्तो कुरोहरूमा।
पछिल्लो समय निर्देशकहरूको ध्यान र प्रयत्न भनौँ न, इफोर्ट, खास गरी त्यसको स्टोरी टेलिङ र तपाईँको प्लट स्टोरीको इम्पोज गर्ने भन्दा पनि क्यारेक्टरलाई इम्पोज गर्नेतर्फ बढी जोड दिन थालेको छ। के क्यारेक्टरभन्दा कथावस्तु सानो कुरा हो?
अह, त्यो हुँदै हुँदैन।
तपाईँलाई के लाग्छ, किन क्यारेक्टरलाई जबरजस्ती इम्पोज गर्ने कथावस्तुलाई भन्दा तपाईँ त्यो भइरहेछ पछिल्लो समय?
त्यो चाहिँ किन भइरहेको छ भनेर म आफै पनि बुझ्दिनँ यस्तो कुराहरू धेरै। अब अलिकति मेरो समाजभन्दा बाहिरको कुराहरू हो। मेरो केसमा म के बुझेको छु भनेदेखि मलाई अब स्क्रिप्ट लेखिराख्नु भएको छ, मलाई नै देखेर लेखिराख्नु भएको छ भन्ने कुरो नै सुनिन्छ। तपाईँलाई नै ध्यानमा राखेर अब ए भाइ मलाई ध्यानमा राखेर तपाईँले यस्तोसम्म लेख्नु भएको भनौँ, कतिपय सिन तपाईँले फिल्म हेर्नुभयो होला, क्यारेक्टरलाई अलिकति अब हुन्छ नि एक्स्ट्रै त्यो मलाई देखेर त्यो लेख्नु भएको भन्ने टाइपको कुराहरू आउँछ। त्यो त उहाँको सोचको उपज हो, जसले लेख्नुभयो, जसले अब डिरेक्सन गर्ने पक्षमा हुनुहुन्छ उहाँ होइन, उहाँहरूको सोचको उपज हो। मैले मेरो आफ्नो एउटा इनपुट दिनुभयो। म अलिकति बच्ने कोसिस केमा गर्छु भनेदेखि मेरो पहिलोको भन्दा यो चाहिँ अलिकति फरक भइजाओस् होइन, अलिकति मेरो ठाउँ भइजाओस् कि मान्छेहरूले होइन, मेरो अडियन्स, मेरो स्रोत हुन्छ नि दर्शकहरूले त अलिकति जस फरक छ भन्ने टाइपको कुराहरू आयो भने त्यति मलाई पुग्छ। नत्र भने म अब फिल्म खेल्न लागेँ भने, फिल्म गर्न थालेँ भने म होइन नि, म त प्रत्येक प्रत्येक फिल्ममा तपाईँले मलाई उस्तै देख्नुहुन्छ। म सिरियसली अब यस्तो टाइपको अवस्था पनि छ।
यही प्रश्नमा कहिलेकाहीँ नि कामेश्वर सरलाई हामीले जति पनि चलचित्र तपाईँ अभिनीत फिल्महरू हेर्दा सधैँ एउटै खालको क्यारेक्टर रिसाइकल स्टेरियोटाइपको कन्टिन्युटी भयो जस्तो फिल हुन्छ, त्यसलाई कहिलेकाहीँ ब्रेक गर्न मन लाग्दैन या तपाईँ त्यो फिल्म खेल्नुपर्ने बाध्यता हो त्यो तपाईँको?
अब बाध्यता त बाध्यता आफ्नो ठाउँमा छ,
तपाईँ मार्केटको प्रेसर सामु सृजनात्मक सम्झौता गर्दै हुनुहुन्छ?
कता कता लाग्छ मलाई, एकदम फ्रेङ्कली भन्दाखेरि कता कता लाग्छ फिल्म, त्यो पनि लाग्छ मलाई।
बजारसँगको सम्झौता।
कम्पिटिसन छ, सर्भाइभलको कुराहरू छ, यो कुराहरूमा त अलिकति हुन्छ नि, जो पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। म मात्रै किन, म के हो र, म मात्रै हेर्नु, म के हो र भन्नु न।
अर्को सन्दर्भ, पछिल्लो खास गरी लुट पछाडि अथवा जुन ट्रेन्ड चेन्ज भइरहेछ नेपाली फिल्ममा, मधेस प्रभावशाली बन्न लागिरहेछ पर्दामा। मधेसका पात्र, चरित्र चित्रण, कथावस्तु, द्वन्द्वहरू हाम्रो पर्दामा आउन थालेका छन्। त्यस अब ती अतिरिक्त तपाईँलाई नै मधेसी पात्रको रूपमा धेरै पोइट्री गरिरहेको छ र खास गरी अहिले त अमेरिका बोइजमा त भारतीय क्यारेक्टरको रूपमा इस्टाब्लिस गरिरहेको छ। कहिलेसम्म मधेसी पात्रलाई नेपाली चलचित्रले आफ्नो मेन स्ट्रिमको पात्रको रूपमा अङ्गीकार गर्ला अहिले पनि?
यो यसको जवाब मसँग छैन कहिलेसम्म, यो त भविष्यको कुरो, मलाई पनि थाहा छैन यस्तो कुराहरू। म पनि अब त्यही माहौलमा छु। म
जुन यो ट्रेन्डको विकास हेर्दाखेरि
ट्रेन्डको विकास हेर्दाखेरि अब यो कुरोलाई हेर्नु है, यो कुरोमा धेरै कुरो छ जुन म बुझ्दिनँ। यो प्रश्न मेरो अलिकति मेरो हैसियतभन्दा ठुलो प्रश्न भयो जस्तो लाग्यो मलाई। कहिलेसम्मको त म भन्नै सक्दैन, कसैले भन्न सक्दैन नि। मेन स्ट्रिममा आउनु भनेको अब हामी जस्तो क्यारेक्टरलाई अब होला वर्षमा एक दुईवटा स्क्रिप्ट लेखिएला हुन्छ नि, 2 वर्ष 3 वर्षमा 4 वर्षमा एउटा स्क्रिप्ट लेखिएला। अब त्यो कसको पोल्टोमा पर्ने हो, कसले पाउला, त्यो अब त्यो म्याने राख्छ कि त्यसमा।
भनौँ न, हिरोइजमलाई क्यारेक्टर, पात्र र खास गरी कन्टेन्ट ड्रिभन स्टोरीहरूले, फिल्महरूले च्यालेन्ज गर्न थालेका छन्। यो परिवर्तनलाई तपाईँले एज अ एक्टरको रूपमा कसरी लिनुहुन्छ?
यो त राम्रै हो, यो त राम्रै हो नि। अब यसरी जानु भने कुनै पनि तरिका अगाडि संसार परिवर्तनशील छ, परिवर्तन हुनैपर्छ। एउटै कुरोले कति सहन गर्ने त, कुनै पनि हिसाबमा परिवर्तन भइरहेछ भने त्यो एउटा आउने भोलिको लागि त्यो एउटा जस यस्तो भइसकेछ, अब योभन्दा फरक हुनुपर्छ भन्ने किसिमको कुराहरू आयो
तर जसले चाँडै परिवर्तन ल्यायो, जसले ट्रेन्डमा चाँडै विकास गर्यो, परिवर्तन ल्यायो नि, न्यू टेस्ट दियो दर्शकलाई, उनीहरू चाँडै स्टेरियोटाइपको त्यही ओल्ड कुराको चाँडै त्यही के अरे त्यही रिसाइकल हुँदाखेरि चाँडै समाप्त भएको पनि त अहिले ऊ छ।
छ नि। संसारमा कतिपय कुराहरू छ।
त्यो चाहिँ कतिको थ्रेट देख्नुहुन्छ खास गरी कलाकार, डिरेक्टर अनि फिल्म मेकरको लागि अहिले?
हेर्नु, थ्रेट त म आफै थ्रेटमा बाँचिरहेको छु होइन, मेरो पनि आफै हुनै छ होइन। सबको लागि आफ्नो आफ्नो च्यालेन्ज छ।
जुन रिसाइकल छ नि, त्यो रिसाइकल कतिको थ्रेट हो हाम्रो लागि अहिले?
हजुर, रिसाइकल जहाँसम्म मलाई लाग्छ थ्रेट हुने कुरै होइन कि। रिसाइकल भनेको एउटा नयाँ आकार लिन्छ रिसाइकलले। नयाँ आकार भनेको कस्तो हुन्छ, नयाँ सृजना हो, सृष्टि हो, अनि त्यसमा त थ्रेट हुने कुरै छैन।
तर एउटै कुरा पटक पटक त दर्शकले त टेस्ट गर्न चाहन्न नि त, त्यसको रिसाइकलको कुरा।
अनि त्यो त कतिसम्म झेल्नु भनेर म अहिले अघि नै भनिसकेँ, कतिसम्म झेल्न सकिन्छ, त्यसको लागि त परिवर्तन चाहिन्छ नि। अब एउटा अब एकजना आउनुभयो, उहाँले केही चेन्ज गरेर जानुभयो, अब भोलि
तर उहाँले त्यस पछाडि चेन्जेस दिन सक्नु भएन, पुरानो कुरालाई कन्टिन्यू गर्नुभयो।
अब यो त अब त्यो बेलाको माहौलले उहाँले किन त्यो परिवर्तन गर्नुहुन्छ त्यो चाहिँ अब हुन्छ नि, त्यो त उहाँको समझको कुरो हो होइन। यो प्रश्न अब जुन बेला म अब यसरी प्रस्तुत हुन्छु तपाईँको अगाडि, त्यो बेला मसँग सही एन्सर हुन्छ यसको।
खास तपाईँलाई कस्तो पात्रहरू क्यारेक्टर गर्न मन लाग्छ?
मलाई हेर्नु है, एउटा कमेडी जेनराबाट मलाई आउनुमा जस एउटा मेरो पहिचानको लागि राम्रो कुरो हो, तर इच्छाहरू मेरो धेरै बाँकी छ। मैले कमेडी मसँग राम्रो हुन्छ भनेर मैले थाहा थिएन मलाई। अब सिरियस अलिकति राम्रो टाइपको गर्न पाऊँ भन्ने टाइपको सोचेर बसिरहेको, मलाई कमेडी गराएँ, मबाट कमेडी राम्रो भयो होइन। कतिजनाले सुहायो, क्या सुहाएको छ, क्या सुहाउँछ भन्नुहुन्छ होइन। अनि त्यो कुरोले मलाई के लाग्छ भनेदेखि कमेडी सायद म राम्रो गर्न सक्छु। तर यो पार्ट अफ this के हुन्छ भनेदेखि यहाँबाट म अलिकति नेगेटिभमा पनि, अलिकति अब म्याच्योर क्यारेक्टर पनि, अलिकति डिस्टर्ब क्यारेक्टर पनि, अब जति पनि छ कुराहरू, यो बाहेक कमेडी नै मात्र एउटा एक्टिङ होइन नि।
ब्ल्याक एन्ड व्हाइट भन्दा नि अलि ग्रे क्यारेक्टरमा अलि बढी देखिरहनु भएको छ,
केमा
ग्रे क्यारेक्टरहरूमा पनि अलि देखिरहनु भएको छ। पछिल्लो यो जुन ग्रे चलचित्रहरूमा चाहिँ अब अमेरिकन बोइजमा पनि ब्ल्याक एन्ड व्हाइट नभएर कतिपय ग्रे क्यारेक्टरहरूको पनि इस्टाब्लिस गरिरहेको छ। त्यसले चाहिँ फिल्म खास गरी कलाकार र फिल्मलाई कतिको फाइदा पुग्ला?
यो जस यो यसै टाइपकै फिल्म छ यो, अलिकति हुन्छ नि ग्रे टाइपमै छ तपाईँले भने जस्तै। अनि त्यसको लागि त जुन देखाइएको छ त्यो उचित नै छ, त्यो उचित नै छ, जस्टिफाई नै छ त्यो, म अहिलेसम्म हामीले लागेको। अब यसपछि अब त बाँकी कुराहरू हुनै बाँकी छ। 18 गते, अब जेठ 18 गते रिलिज हुनेवाला छ, त्यसले दिन्छ होला।
अब भनिदिनुहोस्, अमेरिका बोइज किन हेर्नुपर्छ? त्यो हेर्नुपर्ने केही आधारहरू, कारणहरू हाम्रो दर्शकलाई थोरै सेयर गरिदिनु।
अमेरिका बोइज हेर्ने आधार कारणहरू खोजेर त हेर्न पर्छ भन्ने छैन जस्तो लाग्छ मलाई होइन। अमेरिका बोइजलाई होइन अब एउटा आधारै यही आधार मानेर यही पोइन्टलाई लिएर हेर्न गएको भन्ने चाहिँ लाग्दैन मलाई। त्यसरी हेर्न नै जानु हुँदैन फिल्म, किन त्यसरी हेर्न जानुभयो भने फिल्मको अरू पक्षहरू चाहिँ मर्छ होला जस्तो लाग्छ, तपाईँले त्यसलाई क्याच गर्न सक्नुहुन्न। आज तपाईँलाई अब रमाइलो फिल्म हेर्नै इच्छा छ भने फिल्म हेर्नको लागि अमेरिका बोइज एउटा राम्रो मुभी बनेको छ जुन समसामयिक विषयमा छ, हुन्छ नि। नेपाललाई चाहिएको ट्रेन्ड जुन छ अहिले तपाईँको नेपाली फिल्मको नाम अमेरिका बोइज, यो आफैमा एउटा अलिकति तान्ने जुन एट्र्याक्ट गर्ने एउटा खालको हुन्छ नि फन्डाहरू छ, धेरै कुराहरू छ यसमा हेर्न लायक जुन अहिलेको लागि नयाँ टेस्ट हुन जान्छ मलाई लाग्छ।
हाम्रो दर्शकलाई एज अ कामेश्वरजीको तर्फबाट आफ्नो अपिल के छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो पर्सनल अपिल छ, एकचोटि फेरि एउटा फिल्म लिएर आएको छौँ होइन, प्लिज एकचोटि सेयर के अरे हामीसँग साक्षात्कार गर्नुहोस्, एकचोटि हेरिदिनुहोस् होइन। अब हजुरहरूले हेर्नु भएन भने कसले हेर्छ त नेपाली फिल्म, नेपाली दर्शक, नेपाली फिल्म नेपाली दर्शक भएर माया गरिदिनुहोस् हामीलाई, एकचोटि हेरिदिनुहोस्। अब योभन्दा बढी के अपिल गर्ने हो, बाँकी हेरेपछि उहाँहरूले किन हेर्नुपर्छ भन्ने टाइपको कुराहरू आफै बुझ्नुहुन्छ जस्तो लाग्छ। आफ्नो आफ्नो अब उसमा डिपेन्ड गर्छ, आफ्नो आफ्नो विवेकमा। ओके,
उहाँ हुनुहुन्थ्यो कामेश्वर चौरासिया, यो 18 गते रिलिज हुन लागिरहेको फिल्म अमेरिका बोइजको एक प्रमुख पात्र। उहाँलाई चाहिँ उहाँको इन्ट्रेस्टिङ पात्र हेर्न, जान्न र बुझ्नको लागि चाहिँ कृपया हलसम्म गइदिनु होला। यो महत्त्वपूर्ण र यो मूल्यवान समयको लागि कामेश्वर सरलाई धेरै धन्यवाद।
बोलाउनु भएकोमा मलाई पनि धेरै धेरै धन्यवाद।
यो इन्टरभ्यूको दौरान केही सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. नमस्ते, जय नेपाल।